धेरै जस्तो भएको छैन, कति समाधान भइरहेको छ, कति समाधान भएको छैन। हामी प्रार्थना गरौँ प्रभुसँग भनेर। हामीले आज संसारमा बसेपछि, संसारमा भइसकेपछि परीक्षा नआउने मान्छे को होला र, होइन? धेरै प्रकारले समस्या आउँछ, परीक्षा आउँछ। कतिचोटि चाहिँ परीक्षा आफैले ल्याउँछौँ, कतिचोटि चाहिँ शैतानबाट परीक्षा आउँछ, कतिपल्ट चाहिँ परमेश्वरबाट नै भएर शैतानले के गर्छ, परीक्षा गर्छ। अनि परीक्षा चाहिँ परमेश्वरले मात्रै होइन, मानिसले पनि धेरैचोटि परमेश्वरलाई परीक्षा गर्छ। अनि बाइबलमा हामीले हेऱ्यो भने थुप्रैचोटि मानिसहरूले परमेश्वरलाई परीक्षा गरेको छ। गिदोनलाई हेर्ने भने न्यायकर्ताको पुस्तकमा गिदोनलाई हेर्ने भने 3 चोटिसम्म गिदोनले परमेश्वरलाई खुद परीक्षा गरेका थिए। अनि परमेश्वरले जस्तो गिदोनले भन्यो त्यस्तै कुरा परमेश्वरले गर्दै जानुभएको थियो। अब्राहमले धेरैचोटि परमेश्वरलाई परीक्षा गर्यो अनि परमेश्वर कहिले पनि त्यो कुरामा फेल हुनु भएन। अनि मानिसलाई परमेश्वरले जब जब परीक्षामा पार्नुहुन्छ, परमेश्वरले परीक्षामा पार्दा उहाँले डाइरेक्ट परीक्षा कहिले पनि मानिसलाई दिनुहुन्न। शैतानको बहकाउमा आएर शैतानले चाहिँ मान्छेलाई चाहिँ के गर्छ, औँलाउँछ। अनि यो मान्छे चाहिँ धर्मी छ, यो मान्छे चाहिँ तोमा परमेश्वरमा चाहिँ एकदमै राम्रो छ, यो मान्छेलाई चाहिँ कसरी गिराउन सकिन्छ? पापमा गिराउन सकिएन, यसलाई नराम्रो बोली वचन बोलेर गिराउन सकिएन, यसलाई कुनै पनि कुराले गिराउन सकेन। अब कुन चाहिँ कुरामा तपाईँ कमजोर हुनुहुन्छ, परमेश्वरले चाहिँ शैतानलाई चाहिँ के गर्छ, आज्ञा गर्छ, जा गएर तैँले के गर, परीक्षा गर। मेरो छोरा मेरो छोरी चाहिँ कहिले पनि परीक्षामा चाहिँ के हुँदैन, फेल हुँदैन भनेर परमेश्वरले एकदमै कन्फिडेन्टको साथमा पठाएको शैतानलाई। तर धेरैचोटि हामी परीक्षामा फेल हुन्छौँ। परमेश्वरले तपाईँ र मैले गर्नुभएको भरोसालाई तपाईँ र मैले के गर्न सक्दैनौँ, बनाएर राख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आज हामी हेर्नेछौँ, संसारमा बसेपछि धनीलाई, गरिबलाई, सानोलाई, ठुलोलाई, मोटोलाई, पातलोलाई सबैले परीक्षा आउँछ। अनि त्यो परीक्षा चाहिँ कुनै समयमा चाहिँ एउटै प्रकारको परीक्षा हुँदैन, धेरैचोटि धेरै प्रकारको परीक्षा हुन्छ। त्यसले न उमेर भन्छ, न त सानो, न त ठुलो, न त बुढापाका, केही पनि भन्दैन। त्यो परीक्षा आउँदाखेरि सबैलाई एक समानको परीक्षा आउन सक्छ। जसरी मानिसहरू परीक्षामा फस्दछ, त्यसले चाहिँ जीवनको हरेक पक्षलाई के गर्छ, असर पार्छ। परीक्षा चाहिँ एउटै हुन्छ, सानोभन्दा सानो परीक्षाले पनि मान्छेको जीवनलाई असर पार्छ। हामी इक्जाम लेख्न जान्छौँ स्कुलहरूमा, हामी सानो सानोमा इक्जाम लेख्थ्यौँ, जति पढ्नु भएको छ, नपढ्ने त इक्जाम लेख्नु भएन होला, तर जतिले स्कुल पढ्नुभयो, तपाईँले परीक्षा लेख्नुभन्दा पहिलाखेरि त्यसले जीवनै के गर्छ, असर पार्छ। सुत्नु सक्दैन, पढ्नु पऱ्यो बिहान उठेर, अनि त्यो याद नहुँदाखेरि इक्जाममा लेख्नु जाँदाखेरि एकदमै समस्या हुन्छ। तर परीक्षामा जसले चाहिँ पढेर दिमाग लगाएर जसले चाहिँ मेहनत गर्छ, परिश्रम गर्छ, ऊ कहिले पनि फेल हुँदैन, परीक्षामा विजय हुन्छ। अनि जब त्यो विजयको दिन आउँदाखेरि खुसी हुन्छ, होइन र? जब त तपाईँले इक्जाम राम्रो गर्नुभएको छैन, परीक्षा राम्रो दिनुभएको छैन भने इक्जामको दिनमा के तपाईँ स्कुल जानुहुन्छ? जानुहुन्छ? म त जाँदैन थिएँ, फेल हुन्छु भनेर थाहा भयो भने त म त स्कुलै जान्थेँ, रिजल्ट थाप्नु जाँदैन थिएँ। हाम्रो स्कुलमा त्यस्तै गरेर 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 पछि पछि स्कुलमा चाहिँ रिजल्ट चाहिँ घरमै पोस्ट गरेर पठाइदिनु थाल्यो त्यो सरहरूले। स्कुलमा पनि रिजल्ट बाँड्दैन थियो, कतिले च्यातेर फ्याँक्दैन स्कुलमै, कतिजना चाहिँ घरै नजाने, पछि स्कुलबाटै भाग्ने, अन्त डर घरमा पिट्छन् भनेर। उहिलेको आमाबाउले साह्रै पिट्थे नानीहरूलाई, अहिलेको आमाबाउले सायद नानीहरूलाई पिट्दैन, अहिले त नानीहरूले केस हाल्छ आमाबाउलाई, होइन? अनि पिट्नु मिल्दैन, स्कुलमा पनि पिट्नु मिल्दैन। हामीले स्कुलमा पनि पिटाइ खाएको, घरमा पनि पिटाइ खाएर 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 मासुहरू बलियो भएको छ, त्यति अहिले त पिट्यो भने पनि दुख्दैन जस्तो लाग्छ। अनि यी सबै कुराहरू मिलेर चाहिँ के गर्छ, एउटा परीक्षामा तपाईँ जब पास हुनुहुन्छ नि, त्यति बेला खुसी कस्तो हुन्छ थाहा छ? अलग्गै खुसी हुन्छ। जब पास भएको रिजल्ट बोकेर घरमा आउँदा त आमा गर्वको साथमा, होइन, खुसीको साथमा। परमेश्वरको विजय त्यस्तै हुन्छ। हामी जब परमेश्वरले दिनुभएको परीक्षामा विजय हुन्छौँ नि, हामी लड्दैनौँ नि, अनि परमेश्वरसँग धाक लगाएर भन्छ, प्रभु म चाहिँ आज के गएँ, परीक्षामा विजय भएँ। धेरैचोटि जीवनमा नि, मेरो जीवनमा धेरैचोटि यस्तो घटनाहरू घट्यो। जब म एउटा जग्गामा काम गर्थेँ, पाइपको कम्पनी थियो, अनि त्यहाँ चाहिँ पैसा चाहिँ यति साह्रो पैसा आउने, लाखौँमा पैसा आउने, अनि पैसा ल्याउनु चाहिँ मै जान्थेँ जहिले पनि है। अनि एक दिन चाहिँ मेरो मालिकले भन्यो, मसँग हेर स्कुटर लिएर भन्यो। अनि म चाहिँ कहिले पनि स्कुटर नकुदाउने, अनि मेरै पछाडि बसेर जाने स्कुटरमा। अनि हामी बसिराबागमा गयौँ, अनि त्यहाँबाट चाहिँ थैला चाहिँ जहिले पनि पानको थैला हुन्छ नि, सानो मैला थैला बोक्थ्यो उहाँले चाहिँ। अनि त्यहाँ चाहिँ के थियो मलाई पनि थाहा थिएन। अनि यो बोक भन्यो, उसलाई बोकाएँ, अनि स्कुटरमा आयौँ। अनि रानीगञ्ज उत्रेपछि चाहिँ मेरो सरले भन्यो, म चाहिँ यहाँ माथि गएर आउँछु, तँ चाहिँ बस्दै गर भने। लगभग 2 बजेको थियो, भोकै छ, खाना खाएको छैन होइन, बसिरहेको छु, आउँदैन मालिक त। हराएको हराएकै 5 बज्यो, 6 बज्यो, 2 बजेर बसेछ, भोकले कुही कुही भइसक्यो होइन, छैन आउँदैन। के चाहिँ रहेछ थैला भनेर यस्तो हेरेको त।
आमा पैसाको गड्डीले भरेछ ब्याग त। अनि घरमा चाहिँ मेरो सानो अमन थियो, सानो सानो भर्खरै 2 महिनाको थिएँ। अनि पास्टर आमा घरमा एक मनले चाहिँ यस्तो सोचेँ होइन, एक फोन गरेर चाहिँ यिनीहरूलाई बोलाएर चाहिँ स्टेसनबाट भागिदिउँ क्या जस्तो लाग्यो कि। अब यत्रो पैसा जिन्दगीमा कहिले दिएको छैन होइन, थैला पैसा छ, अब त्यति पैसा कहिले दिएको छुइनँ मैले, मेरो मनमा लालच छ अब त्यस्तो होइन। स्कुटर पनि छ साथमा, यसलाई त स्कुटर त बरु स्टेसन छोडिराखिदिन्छु अनि भाग्छु जस्तो लाग्यो एक समय एक मनले चाहिँ। फेरि अर्को मनले भन्छ म त क्रिस्चियन पो त, प्रभुलाई पाएको मान्छे यस्तो त गर्नु हुँदैन भने अर्को मनले। एउटाले भन्छ होइन होइन लैजा भन्छ अर्कोले होइन, अर्को मनले। अनि होइन लास्टमा चाहिँ मैले जितेँ, लानु हुँदैन, यो चाहिँ म चाहिँ कसको छोरा हो, परमेश्वरको छोरा, मैले चाहिँ यस्तो गर्नु हुँदैन भनेर झोला र स्कुटरसँग फेरि उसको घरमा गएँ। अनि बुढो त बेडमाथि बसेर पराठी बसेर बिना फिक्रे चिया पिइरहेछ, सुरुप सुरुप चिया पिउँदैछ। अनि मैले गएर सोधेँ के हो, मलाई त छोडेर, अरे तँ पनि गएको थिइस् मसँग र भन्छ, मलाई थाहै छैन जस्तो गरेछ क्या उसले चाहिँ मलाई। हुन त मेरो पछाडि लागेको थियो होला मान्छेहरूले भाग्छन् भनेर होइन, उसले त जाँच गरेको रहेछ वास्तवमा चाहिँ मेरो। अनि म त्यो परीक्षामा पास भएँ। अनि त्यो पैसा लगेर मैले यहाँ के छ तँलाई थाहा छ? थाहा थिएन अघिसम्म त, अघि 6 बजीतिर खोले हेर्दा चाहिँ पैसाको गड्डी रहेछ। अन्त निकाल्नु मन लागेन तँलाई? एकपल्ट त म सिधा भने फेरि मन त लागेको थियो, तर म त क्रिस्चियन हो, चोर्नु हुँदैन भने मैले सिधै थैला थमाइदिएँ। त्यो दिनबाट म त्यो कम्पनीमा 4 साल काम गरेँ, एक दिन पनि त्यो मैले लगेर दिएको पैसा गड्डी कहिले पनि गन्थेन उसले, सिधै उनीहरूको थैलामा हाल्थ्यो भनेर डाइरेक्ट उनीहरूको। अनि यति विश्वास, यति भरोसा, अनि त्यो भरोसा कसरी पायो भन्दाखेरि चाहिँ परीक्षामा विजय भयो वास्तवमा। त्यो विजय हुनु भनेको चाहिँ साह्रो छ। दुईवटा मन हुन्छ मान्छेमा। पौलले बारम्बार लेखेको कुरा मलाई साह्रै मनपर्छ, रोमीको पुस्तकमा 7 अध्यायमा लेखेको कुरा होइन। मलाई चाहिँ हाम्रो मनभित्र चाहिँ दुईवटा विचार छ अरे, दुईवटा आत्मा छ, लडाइँ छ दुईवटा। एउटाले भन्छ गर भन्छ, अर्कोले भन्छ नगर भन्छ, एउटाले पाप गर भन्छ, अर्कोले नगर भन्छ, एउटाले त्यस्तो गर भन्छ, अर्को चाहिँ नगर भन्छ, तर पनि म गर्छु। कहिले कहिले चाहिँ नगर भन्दा भन्दै पनि गरी पठाउँछ। धेरैचोटि चाहिँ हाम्रो जीवनमा त्यस्तै हुन्छ, पाप हो थाहा छ तर पनि हामी गरी पठाउँछौँ, गल्ती हो भन्ने थाहा छ तर पनि गल्ती गरी पठाउँछौँ। अनि पावल प्रेरितले त्यहाँनिर एउटा कुरा मिठो कुरा के लेखेको छ भने, जो कुरा चाहिँ म गर्छु भन्दा पनि म गर्दिनँ, जो गर्दिनँ भन्दा पनि गर्छु भने चाहिँ त्यो गर्ने चाहिँ म होइन, म भित्र बास गर्ने पाप हो भनेर भनेको छ। त्यो म भित्र बास गर्ने त्यो पापलाई चाहिँ तपाईँ र मैले के गर्नु सक्नुपर्छ? जित्नु सक्नुपर्छ, त्यसलाई निकाल्नु सक्नुपर्छ बाहिर, तब मात्रै हामी विजय हुन्छौँ। दुईटा छ भित्र, लडन्त छ शरीरमा, अहिले पनि लडन्त छ तपाईँको शरीरमा, जवान भाइ बहिनीहरूलाई लडन्त छ। एउटा केटी यस्तो हेरेर त्यसलाई पनि मनपर्छ, जवानी अवस्थामा अर्को हेरेर त्यसलाई पनि मनपर्छ, होइन र? जलपाई है मनपर्छ नि है। यो पो प्रभुले मलाई बनाइदिएको हो कि यो पो हो कि होइन आनन्दकाला कि छैन? अहिलेसम्म मन परेको छैन। लडन्त छ, सबैमा लडन्त छ, बाबामा लडन्त छ, छोराछोरीमा लडन्त छ, हर चिजमा लडन्त। आज संसारमा लडाइँ छ हर कुराको, हामी भित्रै लडाइँ छ, बाहिरको लडाइँ छोडिदिनुहोस्। इरान र इजरायलको लडाइँ चलिरहेको छ। हिजो मात्रै तपाईँले हेर्नुभयो भने इरानमा उनीहरूले बनाउँदै परमाणु त्यहीँ पड्क्यो, अर्कोलाई पड्काउँछु भनेर राखेको परमाणु आफ्नै सहरमा पड्किरहेको छ। त्यहाँनिर धन्न बनिसकेको छैन रहेछ, केमिकलहरू पुरा छैन, र पनि त्यसले कति असर गर्छ थाहा छैन। अहिले लडाइँ अलग्गै छ संसारको लडाइँ, तर संसारको लडाइँ भन्दा चाहिँ तपाईँ र मेरो मनभित्रको लडाइँ अलग्गै छ। त्यसले धेरै जीवनमा असर पार्छ। हेर्नुहोस्, तपाईँ र मेरो लडाइँले चाहिँ धेरै असर पार्छ जीवनमा। हाम्रो लडाइँ भनेको चाहिँ परमेश्वरको वचनले भन्छ, तपाईँ र मेरो लडाइँ भनेको चाहिँ अन्धकारको शक्तिहरूसँग मात्रै हुनुपर्छ। तर हाम्रो लडाइँ त आज गरिबीसँग लडाइँ छ, हाम्रो लडाइँ त ऋणहरूसँग हाम्रो लडाइँ छ, हाम्रो लडाइँ बिमारीसँग हाम्रो लडन्त छ, हाम्रो लडाइँ चाहिँ नभएको कुराहरूसँग लडाइँ छ, हाम्रो कुरा चाहिँ एक दुसराको ईर्ष्यासँग लडाइँ छ, हाम्रो आरिस गरेसँग लडाइँ छ, हाम्रो अर्काको कमाएको पैसासँग लडाइँ छ, अर्काले राम्रो खाएको देख्नु सकेको छैन, राम्रो लगाएको देख्नु सकेको छैन। यस्तो सानो सानो कुराको लडन्त हाम्रो मनभित्र छ। हामी चाहिँ किन गर्न सक्दैनौँ, हामीमा चाहिँ किन छैन, हामी मात्रै किन यस्तो भन्ने कुराहरू दुनियाँभरको कुराहरू छ। आज यो लडन्त चाहिँ हरेक व्यक्तिमा, हरेक मानिसहरूमा, हरेक सम्बन्धमा, हरेक प्रकारको रीतिरिवाजमा अनि हरेक प्रकारको विश्वासीहरूमा लडन्त छँदैछ। त्यस कारणले गर्दाखेरि यो लडन्तहरूमा चाहिँ अब हाम्रो यो लडन्तहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सम्बन्धहरूलाई असर पार्छ।
यो परीक्षाले चाहिँ तपाईँ र मलाई मात्रै असर पार्दैन, मलाई आएको परीक्षाले चाहिँ मलाई मात्रै असर पार्दैन, तपाईँको परिवारलाई असर पार्छ, मेरो परिवारलाई असर पार्छ, मण्डललाई असर पार्छ, समाजलाई असर पार्छ, सबैलाई असर पार्छ त्यो परीक्षाले। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो पहिला चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यसले हाम्रो सम्बन्ध असर पार्छ अनि हाम्रो परमेश्वरको बिच र तपाईँ र मेरो सम्बन्धलाई पनि त्यसले के गर्छ, असर पार्छ। सबैमा सम्बन्ध खराब भए पनि परमेश्वर र हामीहरूको सम्बन्ध कहिले पनि खराब हुनु हुँदैन। धेरैचोटि मानिसहरूले के भन्छ भन्दाखेरि चाहिँ संसारको मान्छेहरूसँग त जेसुकै होस्, तर परमेश्वरसँग सम्बन्ध राम्रो छ भने भयो नि भनेको हामी धेरै सुन्छौँ नि। तर म चाहिँ भन्छु, संसारमा सम्बन्ध राम्रो छैन भने परमेश्वरको सम्बन्ध कसरी राम्रो हुनसक्छ र? बाइबलले भन्छ, तिम्रो भाइको ढाडमा चाहिँ तिमीले के हेर्न देख्छौ? हात्ती हिँडेको देख्छौ अरे, सानो सानो जुम्रा हिँडेको देख्छौ भनेको छ होइन? तर तिम्रो ढाडमा तिमीले हात्ती हिँडेको देख्छौ भनेर भनेको छ। देख्छ? जुम्रा किची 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 चार पाँचवटा कुदिरहेको छ, आफ्नो ढाडमा चाहिँ देख्दैन। अर्काको चाहिँ सानो लिखा पनि आमामामा तिमीलाई त जुम्रा परेछ। हामी यस्तो मान्छेहरू हामी होइन। त्यस कारणले गर्दाखेरि हाम्रो सम्बन्ध भनेको चाहिँ परीक्षामा जित्नु भनेको चाहिँ पहिला मैले मसँग मेरो सम्बन्धलाई असल राख्नुपर्छ, अनि मैले चाहिँ मेरो परिवारसँग सम्बन्ध राम्रो राख्नुपर्छ, अनि मेरो मण्डलीसँग मेरो सम्बन्ध राख्नुपर्छ। तब मात्र मेरो र मेरो परमेश्वरको सम्बन्ध के हुन्छ, राम्रो हुन्छ। त्यति मात्रै होइन, अब चाहिँ सम्बन्धको कुरा होइन। आज चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ परीक्षाले चाहिँ सम्बन्धलाई असर पार्छ भन्नु खोजेको मात्रै हो। तर यसले चाहिँ हाम्रो सम्बन्धलाई मात्रै नभएर चाहिँ हाम्रो समयलाई पनि असर पार्छ, अनि हाम्रो समयलाई मात्रै होइन, हाम्रो शरीरलाई, स्वास्थ्यलाई, सबै प्रकारको कुराहरूलाई चाहिँ त्यसले के गर्छ, असर पार्छ। हाम्रो पैसा रुपियाँलाई असर पार्छ, स्रोतहरूलाई असर पार्छ। परीक्षा जब जीवनमा आउँछ नि, जब हामी निराश हुन्छौँ, कतिजना त परीक्षा आउँदाखेरि डिप्रेसनमा गएर जान्छ। अनि म त एक हप्ता डिप्रेसनमा थिएँ, किन डिप्रेसनमा गएको भन्दाखेरि चाहिँ परीक्षाबाट विजयी हुन नसकेर, त्यही कुरामा सोचेर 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 मान्छे डिप्रेसनमा गएको छ। तर परमेश्वरको वचनले भन्छ, अस्ति हामीले आमा सेवाको वचन, आमा उपवास सेवाको बेलुका हामी वचन सुन्दै थियौँ, परमेश्वरले भन्नुभयो तिम्रो सारा फिक्री ममा राख र म तिमीको फिक्री गर्नेछु भनेर परमेश्वरले भनेको वचनलाई त बिर्सिन्छौँ हामी। अनि त्यो बिर्सेको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, आफै सम्हाल्ने कोसिस गर्छौँ, आफै सम्बन्धलाई बनाउने कोसिस गर्छौँ, आफै चाहिँ परीक्षाबाट विजय हुने कोसिस गर्छौँ। अनि हामी हाम्रो परीक्षाबाट हामी आफै विजय हुन सक्दैनौँ। परमेश्वरबाट आएको परीक्षा तपाईँ र मेरो जीवनमा हो भनेदेखि चाहिँ परमेश्वरले त्यसको के गर्नुहुन्छ अरे, परमेश्वरले त्योबाट निक्लिने उपाय पनि तपाईँ र मलाई दिनुहुन्छ। परमेश्वरले यदि परीक्षा नै गर्नुभएको हो भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र त्यो परीक्षाबाट तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, निक्लिने उपाय पनि दिनुहुन्छ। याकूबको पुस्तकमा लेखेको छ त्यो कुरा पनि। त्यस कारणले गर्दाखेरि आज यो परीक्षाबाट तपाईँ र म कसरी विजय हुने भन्ने विषयलाई एकदम गहन प्रकारले तपाईँ र मैले सोच्नुपर्ने भएको छ। किनभने परीक्षाले चाहिँ हाम्रो जीवनलाई धेरै असर पारेको छ, मण्डलीलाई असर पारेको छ। किनभने परीक्षाले तपाईँ र मलाई नोक्सानमा ल्याएको छ, तपाईँ र मलाई परीक्षाले चाहिँ बिमारी ल्याएको छ, परीक्षाले तपाईँ मेरो जीवनमा ठुलो असर पारेको छ। यस कारणले गर्दा चाहिँ आज प्रश्न यो हो कि परीक्षाको सामना गर्दा चाहिँ हामीले कसरी विजय हुने भनेर हामीले अघि पढ्यो 1 याकूब 1:12 लिएर 18 पदसम्म हामी सरर पढ्यो भने त्यहाँ भनेको छ, आपद विपदमा चाहिँ तपाईँहरू चाहिँ यहाँ पाँचवटा उपायहरू म तपाईँलाई आज बताउँछु। पहिलो उपाय तपाईँले 12 पदमा फेरि एकपल्ट पढ्नुहोस्, अझ एकपल्ट 12 पद अघि पनि हामीले पढ्यौँ, फेरि पनि एकपल्ट पढौँ।
त्यो मानिस धन्यको हो
हजुर, त्यो मानिस धन्यको हो
जो आपद विपदमा स्थिर रहन्छ,
जो आपद विपदमा स्थिर रहन्छ,
किनकि जाँचको सामना गरिसकेपछि
किनकि जाँचको सामना गरिसकेपछि
त्यसले जीवनको त्यो मुकुट पाउनेछ
त्यसले त्यो जीवनको मुकुट के गर्नेछ अरे, पाउनेछ।
जो परमेश्वरले उहाँलाई
हजुर, त्यो परमेश्वरले उहाँलाई,
प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
हजुर, उहाँले चाहिँ प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको। दुईटा कुरा यहाँनिर मिठो कुरा लेख्छ। पहिलो चाहिँ परमेश्वरले के गर्नुभयो, परीक्षामा स्थिर रहनेहरूलाई उहाँले चाहिँ मुकुट दिनुहुन्छ अरे। हामीले आज गर्दै गरेको सेवा, आज गर्दै गरेको बलिदान, आज तपाईँ र मैले बिहान निन्द्रा छुटाएर आएको बलिदान, कति काम छोडेर आउनुभएको छ बलिदान, कतिले चाहिँ तपाईँ र मैले थुप्रै कुरालाई गुमाएर आएको छौँ होला, कतिले के भन्छ मालिकहरू गाली खाएर आएको छ होला, होइन? सबैलाई सजिलो छैन आउनको लागि। कतिले चाहिँ रिक्वेस्ट गरेर म जानै पर्छ भनेर आएको छ होला। धेरै मान्छेहरू त्यो परीक्षामा विजय हुन सक्दैन अनि घरमै बसिरहेको छ, कति काममा बसिरहेको होला। तर हामी परमेश्वरमाथि चाहिँ के उहाँको चाहिँ भरोसा राखेर आएका छौँ भने उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ परीक्षाले चाहिँ केही समय चाहिँ तपाईँ र मलाई चाहिँ के गर्छ, दुःख ल्याउन सक्छ।
त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ धेरैचोटि आपत ल्याउन सक्छ, विपद ल्याउन सक्छ। तर त्यो एक साथ चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ दुईटा कुरा दिनुभएको छ, आनन्द पनि दिनुभएको छ अनि आपद विपद पनि छ साथमा। तर यहाँबाट जब तपाईँ म के भन्छ विजयी हुन्छु भनेको चाहिँ तपाईँ र परमेश्वरले भन्नुभयो धन्य त्यो मानिस चाहिँ जसले चाहिँ परीक्षामा के गर्छ, विजय गर्छ। अनि यहाँनिर चाहिँ आशिषित हुनु भनेको चाहिँ हामी परीक्षामा स्थिर रहनु पर्यो। तपाईँ र मैले जीवनमा आशिष पाउनु भने प्रतिज्ञा भनेको त परमेश्वर तपाईँ र मलाई दिनुहुने आशिष हो। अनि त्यो प्रतिज्ञा परमेश्वरले त्यो मुकुट भनेको तपाईँ र मेरो जीवनमा आशिष छ। अनि त्यो मुकुटलाई पाउनुको लागि चाहिँ तपाईँ र म के गर्नु पर्यो, परीक्षामा स्थिर रहनु पर्यो। यो होइन कि परीक्षा आयो कि त जहिले पनि परमेश्वरलाई दोषाउने। इजरायलीहरूले त्यस्तै गर्यो, मिश्रमा दुःख पायो, कष्ट पायो, परमेश्वरलाई पुकार्यो, प्रभु हामीलाई याद गर्नुहोस्, तपाईँले अब्राहम, इसहाक र याकुबसँग गरेको प्रतिज्ञालाई याद गर्नुहोस्। परमेश्वरले याद गर्नुभयो। त्यहाँ लेखेको छ, मैले याकुब र इसहाकसँग गरेको प्रतिज्ञालाई याद गरेर अब मिश्रीबाट म इजरायललाई छुटाउँछु। छुटाएर परमेश्वर लगेर जानुभयो। जब नील नदीको बिचमा उनीहरू पुगे, लाल समुद्र तर्ने बेलामा भन्छ, अब हामीलाई त के तपाईँले मार्नु ल्याएको हो, सेनाले कतिवटा खेद्दैछ, यता ठुलो समुद्र छ, के गर्ने भनेर उनीहरूले त्यहाँनिर सोचिरहेको थियो। अनि परमेश्वरले त्यहाँ पनि छुटकारा दिनुभयो। मोसालाई भन्नुभयो, सन्दुक बोक्नेहरूलाई अगाडि राख अनि आफ्नो लाठी के गर, जबसम्म तिमी समुद्रमा, लाल समुद्रमा राख्छौ तबसम्म समुद्र सुक्खा जमिनबाट बाहिर इजरायली लिएर गयो। यति ठुलो परीक्षाबाट परमेश्वरले बचाएर लानुभयो अनि पारी पुग्यो। फेरि हिँड्न थाल्यो, मिश्रीको डर छैन अब फेरि हिँड्न थाल्यो, भोक लाग्यो, फेरि चिकचिक गरेको छ, के तपाईँले हामीलाई मार्न ल्याएको यहाँनिर? हामीले त्यहाँ लसुन खान पाउँथ्यौँ, त्यहाँ त हामीले माछा खानु पाउँथ्यौँ, मासु खानु पाउँथ्यौँ, किचकिच गरेको छ। अनि परमेश्वरले मन्ना झारिदिनु भयो माथिबाट, मजाले खाए, फेरि रमाइरहेको छ। फेरि एकछिनमा तिर्खा लाग्यो, हामीलाई त तिर्खा लाग्यो, तपाईँले के हामीलाई प्यासले मार्नु ल्याएको यहाँनिर, तिर्खाले मार्न ल्याएको भनेर फेरि किचकिच गरेको छ। परमेश्वरले फेरि चट्टान फुटाएर पानी निकालिदिनु भयो, मरुभूमिमा पानी पियो, फेरि रमायो, फेरि अगाडि बढ्यो। फेरि भन्छ हामीलाई त मासु खानु मन लाग्यो, फेरि परमेश्वरले बट्टे चराहरू खसाइदिनु भयो, प्रशस्त मात्रामा उनीहरूले मासु खाए। अनि जबसम्म उनीहरू कनान देशमा पुगेर तबसम्म मासु र मन्ना खाँदै उनीहरू हिँडे। तर पनि यहाँनिर के भएको छ भन्दा चाहिँ उनीहरूको गनगनाइ कम भएको छैन, आपद विपदमा स्थिर रहन सकेको छैन उनीहरू। अनि त परमेश्वरले भन्नुभयो, यो जातिबाट, यो जति पनि जातिमा जति पनि आजसम्म आएको जुन पुस्ता छ, एउटै पनि यो कनान देशभित्र पस्न पाउँदैन भनेर परमेश्वरले कठोर निर्णय गर्नुभयो। अनि जति पनि मिश्र देशबाट निक्लेर आएको मान्छेहरू थियो, यहोशू बाहेक एकजना पनि भित्र गएन, कनान देशमा पस्न पाएन। दुध र मह बग्ने देश टाढोबाट हेर्न पायो, मोसा समेतले देख्न पाएन। मोसा परमेश्वरमा आज्ञाकारिता थियो, तर उनीहरूले त्यो किचकिच गरेको कारणले गर्दा मोसाले दुईचोटि पाप गर्यो। एकचोटि परमेश्वरले भन्नुभएको थियो, चट्टानलाई आवाज दे, चट्टानलाई तैँले अधिकार गर अनि पानी निक्लिन्छ। मोसाले रिसले दुई लाठी हानिदियो। अनि परमेश्वरले भन्नुभयो, मलाई लाठी किन हानिस् तैँले? मैले त तँलाई त खालि त्यसलाई के गर्नु भनेको थिएँ, आज्ञा गर्नु भनेको थिएँ, तैँले मलाई कुटिस् भनेर परमेश्वरले भन्नुभयो। अनि दोस्रोचोटि जब माथि सिनै पर्वतबाट मोसाले 10वटा आज्ञाहरू लेखेर आउँदै थिए, इजरायलीहरूले तल बाछा बनाएर पूजा गर्दै गर्दै रिसले 10 आज्ञा फुटाइदियो, रिसले चराचुरुप बनाइदियो। परमेश्वर फेरि रिसाउनु भयो। दुईचोटि उसले गरेको गल्ती कारण परमेश्वरले भन्नुभयो, तैँले आफ्नो रिसलाई खप्नु नसकेको कारणले गर्दाखेरि अब तैँले मिश्र देशबाट त्यो निक्लेर त आइस्, तर कनान देश दुध र मह बग्ने देश टाढोबाट हेर्नु त हेर्छस् तर देख्दैनस् भनेर परमेश्वरले भन्नुभयो। आज धेरैचोटि नि हामीले आफ्नो गल्तीले मात्रै होइन, धेरैचोटि अरूको गल्तीमा आवेशमा आउँदाखेरि पनि तपाईँले मैले गल्ती गरी पठाउँछौँ, परीक्षामा परि पठाउँछौँ, अनि त्यो विजयी हाम्रो जीवनबाट टाढो रहन्छ। विजय देख्दा देख्दै पनि तपाईँहरू विजयी हुन सक्दैन। धेरैचोटि रनिङ गर्ने, तपाईँले म्याराथनमा कुद्ने मान्छेलाई हेर्नु भएको छ भने, तपाईँ कुद्नु भएको छ भने तपाईँलाई थाहा होला, कुद्दा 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 कमसेकम 10 किलोमिटरको रेस हुन्छ त्यहाँनिर होइन। 10 किलोमिटर चाहिँ तपाईँ कुद्दा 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 चाहिँ पुग्नु लाग्दा तपाईँ लड्नु भने के हुन्छ, तपाईँलाई चोट लाग्यो भने के हुन्छ? विजय त छ सामने, तपाईँ लड्नु भएकोले गर्दाखेरि त्यो पछाडि आउने मान्छेले के गर्यो, विजय पायो। धेरैचोटि हामी कुद्दा कुद्दा लडिपठाउँछौँ, उठेर हिँड्नु सक्दैनौँ। तर वचनले भन्छ, तपाईँ र म लड्नु त धेरैचोटि लड्छौँ, तर जो उठेर हिँड्छ उसले नै के गर्छ, विजय पाउँछ। अनि यहाँनिर त्यति मात्रै नभएर चाहिँ आज यहाँनिर परमेश्वरले भन्नुभयो, आपद विपदमा जब तपाईँ स्थिर रहनुहुन्छ भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई र मलाई दिनुहुने त्यो के हुनुहुन्छ अरे, प्रतिज्ञा जीवनको मुकुट प्रभुले हाम्रो लागि राख्नुभयो। युसुफको जीवनमा तपाईँले हेर्नुभयो भने युसुफलाई परमेश्वरले के गर्नुभएको थियो, ठुलो मुकुट राखिदिनु भएको थियो। सपनाद्वारा परमेश्वरले बताइदिनु भएको थियो, तँ चाहिँ राजा हुन्छस्, तेरो आमा बाउले तँलाई ढोग गर्छ, तेरो दाजुभाइले तँलाई ढोग गर्छ भनेर परमेश्वरले सपनाद्वारा युसुफलाई देखाइदिनु भयो। युसुफ त्यति बेला खुसी भयो अनि भन्न लाग्यो, मैले त यस्तो पो देखेँ। अनि दाजुभाइले रिस गरेर उसलाई बेची पठाइदियो, खरारमा हालिदियो। अनि पोथिफरको घरमा बेची पठायो, त्यहाँ पनि परीक्षा आयो, त्यहाँबाट जेलमा बस्यो 3 वर्षसम्म। अनि उसले 13 वर्ष लाग्यो उसलाई त्यो पुरा हुनको लागि। 13 इयर्स ऊ परीक्षाभित्र बस्यो। 13 सालको बादमा मिश्रको अधिपति बन्यो। याद गर्नुहोस् त, आफ्नै जातिमा पनि होइन, अर्काको देशमा गएर अर्काको जातिभित्र अधिपति बन्यो। उसले भन्यो, म र मेरो श्रीमती बाहेक सारा देश तिम्रो अधीनमा हुनेछ भनेछ त्यहाँको राजाले। कति ठुलो मुकुट परमेश्वरले उसलाई राख्नुभएको थियो, तर उसले त्यो विजय प्राप्त गर्नलाई कति साल लाग्यो? 13 साल। त्यो बिचमा समस्याहरू आयो, परीक्षाहरू आयो, मार्न खोज्यो मान्छेहरूले उसलाई, तर सबै कुरामा ऊ चाहिँ परमेश्वरको डर र भय माने भनेर भनेको छ। परमेश्वरमाथि स्थिर भएर बस्यो, परीक्षाहरूबाट बाँच्यो। त्यसले गर्दाखेरि उसले चाहिँ के गर्यो? त्यो कुरा गर्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्छ हामीले चाहिँ परमेश्वरमाथि चाहिँ आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ, तब मात्रै हामीले चाहिँ परमेश्वरलाई के गर्न सक्छौँ? पाउन सक्छौँ। अब परीक्षाको स्रोत के हो त? हेर्दाखेरि हामी 13 पदलाई पढौँ फेरि 2मा 5वटा कुरा हेर्दैछौँ हामी।
परीक्षामा पर्दा कोही मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परेँ भनी नभनोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। त्यसपछि जब अभिलाषा गर्नुभएको हुन्छ।
होइन, 13 मात्रै हेर्नु है। यहाँनिर भनेको छ परीक्षामा विजय हुनु भनेको चाहिँ सबैभन्दा पहिलो चाहिँ हामीलाई यो थाहा हुनुपर्छ कि परमेश्वरले हाम्रो परीक्षा के गर्नु हुँदैन, गर्नु हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। जब एक समय यहाँनिर ठुलो काठमाडौँमा होइन डरलाग्दो नेपालमा के भएको थियो, भुइँचालो भएको थियो, हजारौँ घरहरू नोक्सान भएको थियो। अनि त्यति बेला चर्चहरू पनि डुबेको थिए, चर्चहरू पनि भत्केका थिए, मन्दिरहरू भत्केका थिए, हरेक कुराहरू नष्ट भ्रष्ट भएको थियो नेपालमा त्यो समयमा। अनि मानिसहरूले परमेश्वरलाई त्यति बेला के भनिरहेको थिए, चर्चहरू पनि त परमेश्वरले बचाउनु पर्ने नि, चर्चको मान्छेहरूलाई किन बचाउनु भएन भन्ने कुराहरू मान्छेहरूले गर्यो त्यति बेला। किन परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर भनिरहेको बेलामा चाहिँ मलाई एउटा कन्फरेन्समा बोल्नलाई बोलाएको थियो त्यही टाइममा दार्जिलिङमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यही समस्या भइरहेको बेला मैले एउटा वचन यसरी प्रचार गरेको थिएँ, परमेश्वर चाहिँ भलो हुनुहुन्छ, परमेश्वरबाट कहिले पनि परीक्षा आउँदैन, परमेश्वर चाहिँ कहिले पनि कुभलो हाम्रो लागि चिताउनु हुँदैन भन्दाखेरि मान्छेहरू छक्कै पऱ्यो। मान्छे मरिरहेको छ, परमेश्वर भलो हुनुहुन्छ भन्छ, अनि परमेश्वरले मार्नु भएको हो त भनेर प्रश्न त्यहाँ आइरहेको थियो। धेरैचोटि क्रिस्चियनहरूलाई परमेश्वरले हात बचाउनु पर्ने हो नि त। क्रिस्चियनहरू त अस्ति म एक्सिडेन्ट भयो, परमेश्वरले किन चाहिँ मेरो गाडी सिधै राखिदिनु भएन त, लडाउनु किन भयो, ओठमा किन काट्यो, खुट्टा किन काट्यो? अब प्रश्न मान्छेहरूले प्रश्न यसरी गर्छ। हेर्नुहोस् है, क्रिस्चियनहरू कतिजना एक्सिडेन्ट भएर, हाम्रो एकजना चर्चको पास्टर थियो, एकदमै राम्रो, हामीसँग एकदम राम्रो थियो, एक्सिडेन्ट भएर चर्चकै छेउमा स्कुटर ठोकेर पुक्लुकै मऱ्यो बुढो। अनि मान्छेले त्यति बेला पनि प्रश्न गरे, यति राम्रो पास्टर के परमेश्वरले किन बचाउन सक्नु भएन? अस्ति एकजना पास्टरलाई होइन बरङबाट आउँदा आउँदै बाटोमा दुर्घटना भएर मऱ्यो, तर मान्छेले भन्छ कतिले मार्यो भन्छन्, कतिले के भन्छन्, दुनियाँभरको कुरा भयो। अनि मानिसहरूले त्यति बेला पनि प्रश्न गर्यो, परमेश्वर साँच्चै तपाईँ बचाउनु हुने पर्यो भने किन बचाउनु भएन त? दुईटा चोरहरू डाकुहरूले पनि त्यही कुरा गर्यो, तपाईँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ भने तिमी आफै पनि बाँच, हामीलाई पनि बचाऊ भनेर भनेको छ। अब यहाँनिर उसो भए चाहिँ परीक्षाको स्रोत चाहिँ के हो त? के परमेश्वरले तपाईँ र मलाई परीक्षा गर्नुहुन्छ? के परमेश्वरले तपाईँ र मलाई नै परीक्षा गर्नुहुन्छ त? वास्तवमा परीक्षाको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, जो परमेश्वरले चाहिँ के गर्नुहुन्छ? अब तपाईँ र मलाई चाहिँ शैतानले अयुबको बारेमा हामी एकपल्ट राम्रोसँग बिस्तारै हेर्दाखेरि चाहिँ अयुबको जीवनमा परमेश्वरले परीक्षा ल्याउनु भएको हो कि होइन? तपाईँले के भन्नुहुन्छ? परमेश्वरले ल्याउनु भएको परीक्षा हो कि होइन होला अयुबलाई? परमेश्वरको परमिसन बिना त अयुबलाई परीक्षा आउँदैन थियो, आउँथ्यो? आउँदैन थियो। हावालाई परीक्षा आयो, फल खाने बेलामा अब आदम र हावालाई के हो त्यो परीक्षा परमेश्वरबाट आएको थियो त? त परमेश्वरको इच्छा बिना त फेरि नहुनु पर्ने हो। परमेश्वरले इच्छा गर्नुभयो भने त त्यो कुरा नहुनु पर्ने हो, होइन र?
जीवनमा धेरैचोटि हामीले प्रश्नहरूले अल्मलाइरहेको छ आज। तपाईँ र मेरो जीवनमा चाहिँ यस्तै कुराले अल्मलाइरहेको छ आज। विश्वासको कुरालाई छोडेर, परमेश्वरको जीवनको कुराहरूलाई छोडेर, परमेश्वरबाट पाउने कुरालाई छोडेर, अनन्त जीवनको कुराहरूलाई छोडेर तपाईँ र म यस्तै कुरामा अल्झिरहेका छौँ आज। कैनको बुढी को हो? कैनले कहाँबाट बिहा गर्यो? त्यति बेला त सोही पनि थिएन, होइन? अनि आदमको छोराहरूले अरू कहाँबाट बिहा गर्यो? यस्तै प्रश्नहरूमा हामी अल्झिरहेको थियौँ। परमेश्वरमा कुनै कुरा असम्भव छ र? यीशु ख्रीष्ट बिना बाबा जन्मिनु भयो, कसरी? धेरै कुराहरू छ बाइबलमा। तर कति कुराहरूले तपाईँ र मेरो जीवनलाई यस्तो कुराहरूले असर नपारेको हुनुपर्छ, किनभने परमेश्वर कुनै पनि असम्भवकर्ता हुनुहुन्न। परमेश्वरले चाहिँ तपाईँ र मेरो असल जीवनलाई चाहिँ शैतानले के गर्न सक्दैन? हेर्न सक्दैन। अनि परमेश्वरलाई कम्प्लेन गर्छ अरे माथि गएर। अनि कतिले त भन्छ शैतान त परमेश्वर कहाँ जानै सक्दैन, परमेश्वर कहाँ टिक्नै सक्दैन भने परमेश्वरले बास गरेको जग्गामा शैतान कसरी पुग्यो? धेरैचोटि प्रश्न यस्तो पनि आएको छ। के तपाईँलाई कहिले कहिले प्रश्न लाग्दैन? बाइबल पढ्दाखेरि अचम्मको कुराहरू लाग्दैन? शैतानलाई त परमेश्वरले त बाँधेर राख्नु भएको छ अरे, फेरि घुम्दै गयो परमेश्वरको मिटिङ गर्दै जग्गामा पुगेर शैतान त अयुबको पुस्तकमा चाहिँ ल्याएको छ। परमेश्वरको बैठकमा बसिरहेको बेला शैतान पनि पुगेर बैठकमा अघि नै माथि, होइन? यसरी ल्याएको छ। प्रश्नहरू तपाईँ र मैले सोच्ने हो भनेदेखि धेरै कुराहरू छ। तर वचनले यसरी भन्छ, शैतानको पावर चाहिँ परमेश्वरको जति नै पावर छ। अहिले परमेश्वरले शैतानलाई स्वतन्त्र छोडिदिएको छ, जे पनि गर्छ शैतानले। तर एउटै कुरा मात्रै छ, शैतानले आत्मालाई मार्न सक्दैन, परमेश्वरले चाहिँ आत्मालाई पनि मार्न सक्छ। परमेश्वरले शैतानले चाहिँ जीवनलाई नष्ट गर्न सक्छ, मान्छेको सास निकाल्न सक्छ। मृत्यु, शैतानले दिनुपर्ने दण्ड भनेको चाहिँ लास्ट दण्ड, अन्तिम दण्ड चाहिँ मृत्यु मात्रै हो। तर परमेश्वरले दिनुहुने दण्ड भनेको चाहिँ हाम्रो मरिसकेपछिको आत्मालाई पनि दण्ड दिन सक्नुहुन्छ। त्यसको डर चाहिँ हामीले मान्नुपर्छ। र यसले गर्दाखेरि परमेश्वर चाहिँ परीक्षाको स्रोत चाहिँ उहाँ हुनुहुन्छ, तर परीक्षा गर्ने चाहिँ शैतान हुनुहुन्छ। शैतानले हो परीक्षा गर्ने भनेको चाहिँ। अब एउटा उदाहरणलाई हामीले हेर्नु भनेदेखि चाहिँ धेरैचोटि हाम्रो जीवनमा हामीले माथिको कुराहरू नि यस्तो खानु मन लाग्यो भनेर हामी भन्छौँ, होइन? अनि धेरैचोटि ठ्याक्कै सामने आउँदाखेरि ओहो परमेश्वरले जुटाइदिनु भयो भनेर हामी खुसी हुन्छ। वास्तवमा त्यो परमेश्वर जुटाउनु भएको थियो? थिएन। परमेश्वर कसैसँग बोल्नुभयो अनि उसले तपाईँले मेरो जीवनमा जुटाइदियो। हिजो एउटा कहानी पढ्दै थिएँ मैले, एउटा मान्छे एकदमै विश्वासी रहेछ अरे, अनि त्यो मान्छे चाहिँ समुद्रमा डुब्नु गएछ अरे। मलाई चाहिँ कसले बचाउँछ? परमेश्वरले बचाउनुहुन्छ, मेरो परमेश्वर साँच्चै बचाउने होला हो होइन भनेर चाहिँ डुब्न लाग्यो अरे। समुद्रको बिचमा पुग्यो अरे ऊ। अनि पौडी खेल्न आउने मान्छे पौडी खेलिरहेको थियो अरे। अनि डुब्न लाग्यो, थाकिसक्यो। अनि भने प्रभु मलाई बचाउनुहोस्। एकछिनमा त्यही छेउबाट जहाज गयो अरे। अनि परमेश्वरलाई त्यो मान्छेले भने तिमीलाई केही खाँचो छ, हामी बचाउनु पर्छ भने बचाउँछ। होइन होइन, मेरो परमेश्वरले बचाउनुहुन्छ मलाई। फेरि दोस्रोचोटि फेरि डुब्न लाग्यो अरे, फेरि पुकारे परमेश्वर, प्रभु मलाई बचाउनुहोस्, आउनुहोस् बचाउनुलाई। फेरि अर्को जहाज आयो त्यहीबाट, तिमीलाई खाँचो छ, तिमीलाई बचाउनु पर्छ। होइन होइन, मेरो परमेश्वर आउँदै हुनुहुन्छ बचाउनलाई भने। अनि एकछिनपछि त सकेन अरे, डुबेर मऱ्यो। अनि माथि त स्वर्ग त स्वर्गै गएछ अरे मरेर पनि। अनि परमेश्वरलाई प्रश्न गरेछ अरे माथि गएर, ए परमेश्वर, त्यत्रो डुब्न लागेको बेलामा तपाईँ किन आउनु भएर बचाउनलाई? तपाईँ त बचाउँछु भन्नुभएको थियो त, तपाईँको भरोसामा म त डुबेर मरिहालेँ नि भनेर भने अरे। अनि परमेश्वर दुईवटा दुईवटा जहाज पठाएको थियो त बचाउनलाई, तर तैँले त्यसलाई ध्यानै दिइनस्, त्यसलाई त्यो मैले पठाएको जहाज थियो नि बचाउनलाई, तर त बाँच्न मानिनस् भनेर भने अरे कि। वास्तवमा हामीलाई धेरैचोटि चाहिँ परीक्षाहरू पनि त्यसरी नै आउँछ। परीक्षा मानिसबाट, परमेश्वरबाट नै आएको परीक्षा भए पनि त्यो मानिसको थ्रु आउँछ, मानिसहरूबाट परीक्षा आउँछ तपाईँ र मलाई। तर त्यति बेला तपाईँ र मैले यो सोच्नुपर्छ कि त्यो परीक्षाबाट मलाई परमेश्वरले बा मलाई जाँच गर्दै हुनुहुन्छ कि म कतिको विश्वासी छु, म कतिको नम्र छु, होइन? नम्र छु भनेर हामी आफैलाई भन्छौँ, तर हामी धेरै नम्र हुँदैनौँ। नम्रता त्यति बेला थाहा हुन्छ जब तपाईँ र मलाई यति रिस उठाउने कुरा गर्छ नि, तब पनि तपाईँ नम्र हुन सक्नुभयो भने चाहिँ नम्र। कसैले तपाईँलाई रिस उठाएको रिस उठाएको छ, तपाईँ चाहिँ हाँसेर हुन्छ हुन्छ धन्यवाद भन्नुभयो भने चाहिँ त्यो व्यक्ति चाहिँ नम्र हो। प्रभु यो बाइबल एकछिन यता है भनेर फेरि दाँत झर्ने गरी दिनुभयो भने चाहिँ त्यो त नम्रता भयो होइन नि त। हाम्रो जीवन त्यस्तै छ। हामीलाई चाहिँ परमेश्वरले धेरैचोटि परमेश्वर सुरक्षाको स्रोत हो भने मानिसबाट परीक्षा आउँछ। तपाईँ र मलाई जाँच गर्नको लागि हुनसक्छ परीक्षा। त्यो जाँचमा चाहिँ तपाईँ र मैले विजय परमेश्वरले जाँच गर्नुहुन्छ, परीक्षा चाहिँ गर्नु हुँदैन। सबैभन्दा ठुलो परीक्षा भनेको चाहिँ एसाउको जीवनमा आएको थियो। अनि परमेश्वरले हामीले हेऱ्यौँ भने चाहिँ सबैभन्दा ठुलो परीक्षा चाहिँ एसाउको जीवनमा थियो। अनि यहाँनिर के भन्छ भनेको चाहिँ परमेश्वरले चाहिँ के गर्नु भएन, सुन्नु भएन। अनि अर्को कुरा चाहिँ हामी यसो विचार गर्छौँ, बहाना गर्छौँ, तर परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्न। एसाउ परीक्षामा पऱ्यो नि, पऱ्यो, कसरी पऱ्यो, कसरी पऱ्यो एसाउ परीक्षामा? सबैभन्दा ठुलो परीक्षा उसको जीवनमा आएको थियो। भोक लाग्यो, नराम्रो तरिकाले भोक लाग्यो। भोक भनेको नि जीवनको सबैभन्दा डरलाग्दो कुरा हो। हामी एमालेकीहरूको कुरा बाइबलमा लेखेको छ, तिनीहरूको पेट चाहिँ भोक के भन्छ, पूजा तिनीहरू के चाहिँ पेटै हो भनेर भनेको छ कि उनीहरूको धर्म पेटै हो, उनीहरूको के भन्छ भक्ति पनि पेटै हो भनेर भनेको छ। खतरा थियो अमेरिकीहरू, खान र लाउनमा चाहिँ डरलाग्दो मान्छेहरू, अनि तिनीहरूलाई श्रापित भनेर भन्छ बाइबलमा। अनि यहाँनिर एसाउले एउटै कुरा गरेको थियो, मान्छे धेरै जस्तो खानुमा परीक्षामा पर्छ। एसाउको जीवनमा ठुलो परीक्षा आएको थियो, भोक लागिरहेको थियो, तर उसले पकाएर केही खान पनि सक्ने थियो नि। एकछिन भोक खप्नु नसकेको कारणले गर्दाखेरि आफ्नो जेठो अधिकार उसले के गर्यो, लालचमा बेचिदियो उसले। जब हामीले परीक्षा पर्दाखेरि नि हामीले पाएको हकहरू अधिकारहरू बेची पठाउँछौँ नि, त्यसको बादमा तपाईँ मलाई सुनाइ हुँदैन कहिले पनि। उसले भने बाउलाई गएर भन्यो, मेरो लागि केही त होला नि, अलिकति भए पनि मेरो लागि तपाईँले के बोलिदिनुहोस्, असल कुरा बोलिदिनुहोस्। के भने त्यहाँनिर, छैन छोरा, के पनि छैन मसँग। इसाकले भनेको छ, सबै भएको आशीर्वाद जति मैले के गरेँ, याकूबलाई दिइसकेँ। त्यसले मलाई छल गर्यो, मैले सबै कुरा दिएँ उसलाई, उसको सुनाइ भएन त्यहाँनिर। हामी जति नै परमेश्वरमा पुकार्न गए तापनि परीक्षामा फेल भयो भने सुनाइ हुँदैन। दोस्रो परीक्षाको लागि तयारी गर्नुपर्छ। क्लास 10मा त फेल हुनुभयो भने स्कुलमा त पास गराइदिएला अरे, तर क्लास 10को परीक्षा भनेको चाहिँ ठुलो परीक्षा हो। जब तपाईँ फेल हुनुभयो भने त्यहाँ के हुन्छ, सप्लिमेन्ट्री लेख्नै पर्छ। हाम्रो वेस्ट बङ्गाल सरकारमा भनेदेखि त एक साल पुरा पर्खिनुपर्छ, सप्लिमेन्ट्री छैन हाम्रो बङ्गालमा, होइन? एक साल एउटा सब्जेक्टमा फेल भयो भने 3वटा सब्जेक्ट लेख्नै पर्छ अर्को साल। साइन्स ग्रुप हुन्छ, ग्रुपमा फेल भयो, म्याथ्समा फेल भयो, फिजिकल साइन्स लाइफ साइन्समा लेख्नै पर्छ। यहाँ चाहिँ अलग तरिका छ, सप्लिमेन्ट्री लेखाउँछ एक महिनाको बादमा, अनि पास भएर जानु सक्छ। परमेश्वरको सप्लिमेन्ट्रीको लागि पर्खिनुपर्ने हुन्छ। परीक्षामा फेल भयो भने अर्को परीक्षालाई फेरि विजय हुनुपर्ने हुन्छ तपाईँ र म। त्यसले गर्दा जब तपाईँको जीवन मेरो जीवनमा परीक्षा आउँदाखेरि स्थिर रहन सक्नुपर्छ। पास भयो भने अर्को परीक्षा परमेश्वरले गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? अब तेस्रो कुरालाई हामी हेरौँ, छिटो छिटो जानेछौँ, 5वटा कुरा छ मसँग। 14 पदलाई पढ्नुहोस्, 14
तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ।
16 पढ्नु ल।
त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ अनि पाप पुरा बढाइएपछि त्यसले मृत्यु उत्पन्न गर्छ। मेरा प्रिय भाइहरू, भुलमा नपर।
आमेन। यहाँनिर हामीले परीक्षाको प्रक्रिया भयो चाहिँ कसरी परीक्षा आउँछ भन्दाखेरि चाहिँ परीक्षा एकैचोटि ठुलो आउँदैन, लोभको रूपमा आउन सक्छ, लालचको रूपमा आउन सक्छ, बिमारीको रूपमा आउन सक्छ, तपाईँ र मेरो बहानाको रूपमा आउन सक्छ, दुनियाँभरको कुराहरू छ संसारमा, केही न केही कुराबाट तपाईँलाई मलाई परीक्षा आउन सक्छ। लोभी मान्छेलाई लुट्नु हो भनेदेखि चाहिँ लोभ देखाउनुपर्छ अरे, बुझ्दै हुनुहुन्छ? आज लोभी मान्छेहरू त धेरै जस्तो डुबेको छ। किन भन्दाखेरि आज संसारमा तपाईँले हेर्नुभयो भने इन्ट्रेस्टमा पैसा दिन्छ मान्छेहरूले। अब तपाईँ 4 रुपियाँ 5 रुपियाँ पनि तपाईँले कतै धेरै इन्ट्रेस्टमा पैसा लिनुभएको छ होला होइन, हामीले पनि धेरैचोटि लिएर चलाएको हो। अनि 1 लाख तपाईँले लिनुभयो भने महिनाको 4000 रुपियाँ पुरा इन्ट्रेस्ट दिइरहनु पऱ्यो। तर त्यो मान्छे भागिदियो भने त डुब्यो नि त, नराम्रो रुपियाँको 4000को चक्करमा 1 लाख रुपियाँ डुब्यो। हेर्नुहोस् है, मान्छे लोभी मान्छे चाहिँ के हुन्छ अरे, लोभले नै डुब्छ भनेर भनेको छ। अनि यहाँनिर चाहिँ शैतानबाट आउने परीक्षाको प्रक्रिया चाहिँ यसरी नै हुन्छ। हाम्रो इच्छाले चाहिँ हामीलाई के गर्छ, परीक्षामा ल्याउँछ। एउटा कुरा किन्नु मन लाग्यो, साह्रै किन्नु मन लाग्यो, स्यालेरी भने कम्ती छ, तर हामी जसरी भए पनि किन्छु भनेर किन्छौँ नि। अनि त्यो किनेपछि त्यसले के हुँदैन, चित्त बुझ्दैन। फेरि अर्को इच्छा जागृत हुन्छ हाम्रो जीवनमा, फेरि त्यो इच्छाले अर्को इच्छा जागृत हुन्छ, अनि त्यो इच्छाले इच्छा बढाउँदै जान्छ, त्यो गर्भधारण हुँदै जान्छ, अनि इच्छालाई प्रबल भएपछि चाहिँ जेसुकै होस्, बरु एक छाक खाँदिनँ किन्छु भनेर हामी किने पठाउँछौँ। खाना त पऱ्यो, परीक्षा त भोककै हो फेरि, अनि भोक त लाग्छ, अनि त्यहाँनिर या त चोरी गर्नुपर्ने हुन्छ, या त मान्छेलाई ढाँट्नुपर्ने हुन्छ, झुट बोल्नुपर्ने हुन्छ, या त झुकाउनु पर्ने हुन्छ। अनि त्यहाँनिर परीक्षामा हामी पर्छौँ, अनि लोभमा छ, ऋणमा पर्छौँ। दुनियाँभरको कुरा भनेको चाहिँ यसरी हामी सानो इच्छाद्वारा तपाईँ र मेरो जीवनमा के हुँदै जान्छ, हुँदै जान्छ। त्यसले गर्दाखेरि हामीले एउटा भजनकारले राम्रोसँगले भनेको छ, सन्तोष मेरो धन हो, सन्तोष मेरो धन हो भनेर भन्छ कि। हाम्रो जीवनमा सन्तुष्टि छ भने नि त्यही ठुलो धन हो, जसको ऋण छैन त्यो मान्छे सुखी हो भनेर भन्छ बाइबलमा, उपदेशको पुस्तकमा। जसको ऋण छैन त्यो मान्छे के अरे सुखी हो, उसलाई चिन्ता छैन, त्यो ऋण पनि छैन। तर आज ऋण नभएको मान्छे त सायद थोरै होला, केही न केही छैन भने मोबाइलको ऋण त छँदैछ होइन, इएमआईमा पनि मोबाइल त किनेकै छ, न गाडी त किनेकै छ। अनि त्यो इच्छा वास्तवमा जरुरत छैन कति मान्छेहरूलाई, बिना जरुरत पनि हामी के गर्छौँ, आफ्नो मनोरञ्जनको लागि हामी युज गरिरहेका हुन्छौँ। त्यही इच्छाले हामीलाई के गर्छ, डुबाउँदै हिँडिरहेको हुन्छ। अनि भजनकारले मुनिपट्टि एउटा सानो भजन गाउँछु होला, त्यहाँ चाहिँ लेखेको छ, इच्छाहरू चाहनाहरू धेरै धेरै छन् यो जगमा, चाहना एउटा पुरा हुँदा अरू चाहनाले घेरेको, जीवनको यो भेद बुझेर मलाई सन्तोष सन्तोष नै छ, सन्तोष मेरो धन हो, सन्तोष मेरो धन हो, प्रभु येशू नै मेरो धन हो। यसरी भन्छ कि गीतले। इच्छा र चाहनाहरू एउटा पुरा हुन्छ, अर्कोले के हुँदै जान्छ, के हुँदै जान्छ, चाहना बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि स्रोतलाई तपाईँलाई मैले के गर्नु पर्यो, प्रक्रियाहरूमा तपाईँहरूले बुझ्नुपर्छ। अनि लास्टमा गएर भन्छ, यसकारण तिमी धोकामा नपर, तर परीक्षा तिमीहरूबाट के हुनेछ, विजय हुन्छ, तिमी परीक्षामा पर्दैनौ भनेर भन्छ। 17 पद पढ्न छिटो छिटो हामी जानेछौँ, 17 पदलाई पढ्नुहोस्।
हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन।
अनि 17 पदमा भन्छ, प्रबन्ध के हो त उसो भए? अघि हामीले हेर्दैछौँ, प्रबन्ध चाहिँ यो हो कि परमेश्वरले चाहिँ कहिले कहिले चाहिँ हामीलाई असल कुराहरू दिनुहुन्छ, अनि परमेश्वरले चाहिँ अन्धकार रुचाउनुहुन्न, उहाँ चाहिँ हरेक असल कुराको के हुनुहुन्छ, स्रोत हुनुहुन्छ। किनभने चाहिँ संसार सृष्टि गर्नुहुँदा उहाँले खराब सृष्टि गर्नु भएन। संसार सृष्टि गर्दा परमेश्वरले सुन्दर सृष्टि गर्नुभएको, आकाशपात झारपातहरू बनाउनु भयो, आकाश र पृथ्वीलाई बनाउँदाखेरि परमेश्वरले उज्यालो र अँध्यारो बनाउनु भयो, पानीलाई अलग गर्नुभयो, सुक्खा भूमि र पानीहरू बनाउनु भयो, अनि परमेश्वरले पशु प्राणीहरू बनाउनु भयो, अनि मानिसलाई बनाउनु भयो। अनि जब मानिसलाई बनाउँदा परमेश्वरलाई यसो अधुरो लाग्यो, अनि परमेश्वरले मान्छे करङलाई निकालेर हावालाई बनाउनु भयो, अनि परमेश्वरले हेर्नुभयो, अति सुन्दर भन्नुभयो, परमेश्वरले अति नै राम्रो भन्नुभयो। एउटा मात्रै सृष्टि गर्दा परमेश्वरले राम्रो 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 भन्दै जानुभयो। अनि छैटौँ दिनमा परमेश्वरले के गर्नुभयो, मानिसलाई बनाउनु भयो नि। छैटौँ दिन भन्ने कहिले हो? परमेश्वरले कहिले बनाउनु भयो मान्छेलाई? शुक्रबारको दिन बनाउनु भएको रहेछ। अनि परमेश्वरले हेर्नुभयो अरे, अनि परमेश्वरले अति राम्रो भन्नुभयो, सुन्दर बनाउनु भएको परमेश्वरले। परमेश्वरले भन्यो, मैले आफ्नै स्वरूपमा मैले मानिसलाई के गरेँ, सृष्टि गरेँ भन्नुभयो, आफ्नै स्वरूपमा। किनभने परमेश्वर चाहिँ असल हुनुहुन्छ, त्यसले उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। किनभने परमेश्वरले चाहिँ संसार सृष्टि गर्दा खराब गर्नुभएको थिएन भन्नुभएको थियो। उहाँले चाहिँ के गर्नुभयो, एउटा स्थानलाई पनि होइन, तर मेरो सोच पनि तपाईँ र मेरो चाहिँ के हुनुपर्छ, असल हुनुपर्छ। किनभने सोच पनि परमेश्वरले असल हालेर पठाउनु भएको, तर परीक्षामा चाहिँ मान्छे आफै परेको। त्यो मिठो फललाई देखेर, तप्त तुँदै गरेको त्यो फललाई देखेर मान्छेले के गर्न थालेको, खाएको अवस्था। खायो, खाएपछि परीक्षामा पर्यो। त्यस कारणले गर्दाखेरि मानिसको जीवनमा के आयो, परीक्षा आयो। परमेश्वर नजरमा त्यो चाहिँ असल थियो, हावा परीक्षामा पर्यो, जे परमेश्वर नजरमा असल थिएन। मान्छेको नजरमा असल भएको कुरा चाहिँ परमेश्वर नजरमा धेरैचोटि खराब हुनसक्छ है। त्यो कुरो हामीले विचार गर्नुपर्छ। त्यसले गर्दा परमेश्वरको प्रबन्ध यो हो कि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, असल कुराहरू दिन चाहनुहुन्छ। निर्णय तपाईँ र मेरो हातमा छ। असल र खराब परमेश्वरले राख्नु भएको छ। तर वचनले भन्छ, यो व्यवस्था पुस्तकमा तपाईँले पढ्नु भने यसरी लेखेको छ, असल र खराब परमेश्वरबाटै हो र परमेश्वर राख्नु भएको छ। तर म भन्छु तिमीले असल नै रोज्नु, जीवन र मृत्यु पनि परमेश्वरले राख्नु भएको छ। तर म भन्छु तिमीले जीवनै रोज्नु र तिमी र तिम्रो पुस्तासम्म तिमीले के गर्नेछौ, बाँच्नेछौ भनेर परमेश्वरको वचनले भन्दछ। त्यसले गर्दाखेरि परीक्षाको प्रबन्ध चाहिँ परमेश्वरले तपाईँ र मलाई यसरी दिनुभएको छ, तपाईँ र म चाहिँ ज्योतिमा हिँड्नुपर्छ अरे। जब म ज्योतिमा हिँड्न चाहनुहुन्छ भने चाहिँ परमेश्वरले अन्धकार के गर्नु हुँदैन, रुचाउनु हुँदैन। परीक्षा धेरैचोटि चाहिँ अन्धकारमै आउँछ, धेरैचोटि तपाईँ र मैले नसोचेको बेलामा आउँछ। अन्तिम कुरालाई हामी हेर्नेछौँ, 18 पद।
उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगोठे फल जस्तै बन्न सकौँ।
उहाँको आफ्नै इच्छाद्वारा हामीलाई सृष्टि गर्नुभएकोले हामी उहाँको इच्छा अनुसार जिउनुपर्छ। उहाँको सृष्टिको अगोटे फल जस्तै हामी के गर्नुपर्छ, बन्नुपर्छ भनेर भनिन्छ। अन्तमा परीक्षाबाट विजय हुनु भनेको चाहिँ यो हो कि हामी चाहिँ परमेश्वरको इच्छाद्वारा के गर्नु पर्यो, हिँड्नु पर्यो। परमेश्वरद्वारा इच्छाद्वारा हिँड्नेहरूलाई जब परीक्षाबाट विजयी हुन्छ नि, परमेश्वरले उसको लागि के गरेको छ अरे, एउटा जीवनको मकुट राखेको छ। एउटा मेरोमा हिजो मात्रै किताब आयो, हाम्रो सङ्कल्प, धेरै दिन भएको थियो, उहाँले पठाउनु भएको थिएन, अनि फेरि हिजो पठाइदिनु भएछ अस्तिको दिन। अनि त्यो सन्दर्भमा एउटा लेख पढ्दै थिएँ मैले, साह्रै मजा लाग्यो। अनि हामीले गीत त जहिले पनि गाइरहेका हुन्छौँ होइन, हामीले एउटा गीत गाउँछौँ नि, के भन्छ, यीशुको पछि म हिँड्न लागे, यीशुको पछि म हिँड्न लागे, के भनेको छ,
फर्किँदिन।
फर्किँदैन फर्किँदैन। यो गीत त कसले गाएको भन्दाखेरि चाहिँ मैले धेरैचोटि त्यो साल पढ्दा चाहिँ एउटा मान्छेले लेखेको भनेर भनेको थिएँ, तर वास्तवमा हिजो मात्रै मैले त्यसको कहानी पढ्दा चाहिँ साह्रै मार्मिक घटना रहेछ। आसाममा चाहिँ एक समय पहिला मेघालयमा हुँदाखेरि चाहिँ मेघालयमा एउटा मान्छे रहेछ जो चाहिँ बाहिरबाट होइन, त्यो मान्छे चाहिँ आउँदाखेरि चाहिँ त्यो मान्छेले चाहिँ त्यहाँ जग्गामा सुसमाचार सुनाएको रहेछ। त्यति बेला चाहिँ त्यो जग्गामा चाहिँ मान्छे खाने जग्गा एकदमै डेन्जर जग्गा, तपाईँले नर्थ इस्टलाई हेर्नुभयो भने चाहिँ बिहामा तपाईँ नातिहरूको बिहामा चाहिँ बोजूलाई काटेर मासु बनाउँथ्यो उनीहरूले, यस्तो डरलाग्दो जग्गा नागाल्यान्ड मिजोराम भन्ने जग्गाहरू एकदमै डेन्जर जग्गा त्यो सब त्यो जग्गाहरू, अनि मान्छे खाने जग्गाहरू तिनीहरू आदिवासीहरूको जग्गा, ब्याकवर्ड क्लासहरूको जग्गा। अनि त्यस्तो जग्गामा चाहिँ एकदमै त्यो मान्छेहरू सुषमा सुनाउन गएको, अनि उसको बुढी नानीहरू सबै मारिएको, अनि तर एउटा परिवारले चाहिँ विश्वास गरेको रहेछ। अनि हामी चाहिँ प्रभुलाई विश्वास गर्छौँ। उसको चाहिँ दुईवटा नानीहरू, दुईवटा छोराहरू रहेछ, अनि बुढी र ऊ, अनि त्यहाँको हुन्छ नि अब पञ्चायत भन्छ एउटा, या त त्यहाँको त्यस समयमा चाहिँ अब एउटा गाउँको प्रधान हुन्थ्यो होइन। अनि प्रधानले चाहिँ बोलाएर सोधेको रहेछ उसलाई, के तिमी साँच्चै ख्रिस्टाइ भएको हो त, विश्वास गर्छौ त? अनि तिमीले विश्वास गर्छौ भने चाहिँ अब तिमीलाई तिम्रो नानीहरू समेत तिमीलाई मारिदिन्छौ। त्यो मान्छेले चाहिँ मारिदिनुहोस्, बरु म चाहिँ मैले पाएको मेरो यसलाई छोड्दिनँ भनेर भनेको रहेछ। अनि तिनीहरू दुईवटा नानीहरूलाई काँडले हानेर मार्ने चलन थियो अरे, अनि बाँधेर काँडले हानेर कुटुकुट दुईवटा नानीलाई मार्थ्यो अरे। उसले फर्स्ट स्ट्यान्जा त्यति बेला गाएको अरे। त्यो समय त्यो मर्दैको नानीहरू मरेको बेलामा चाहिँ उसले यो गीत गाएको रहेछ त्यति बेला चाहिँ। अनि त्यो गीत जब उसले गायो, अन्त प्रधान छक्कै परेछ अरे, यो मान्छे दुईवटा नानीहरू मरिरहेको छ, नरोएर यो त के गर्दैछ, गीत गाउँदैछ, म चाहिँ फर्किँदिनँ, दुनियाँले मलाई त्यागे पनि म चाहिँ फर्किँदिनँ भनेर गीत गाएर उसले। अनि फेरि उसले भने अब के गर्छ, नानीहरू त मऱ्यो, बुढी र त आफै बाँच्न चाहन्छस्, यसोलाई छोड्दैनस् भनेर भने, म त छोड्दिनँ। अनि बुढीलाई पनि काँडले हानेर मारिदियो अरे। अनि मार्ने बित्तिकै सेकेन्ड स्टेन्जा उसले गाएको अरे फेरि त्यति बेला, आमाले मलाई त्यागे तापनि, बाबाले मलाई त्यागे तापनि यीशुको पछि म हिँड्न लागेँ, फर्किँदिनँ भनेर उसले गाए अरे। अनि फेरि भने तँ आफू त बाँच, तेरो बुढी पनि मारी पठाइस्, नानीहरू मारी पठाइस्, अब तँ चाहिँ बाँच भनेर उसले भने अरे। अनि मेरो बुढी नानीहरू त प्रभुसँग गइसक्यो, म यहाँ बसेर के गर्नु, मलाई पनि मार, तर मर्नुभन्दा पहिला अझै एउटा गीत गाउनु दियो भनेर उसले थर्ड भर्स गाएर त्यति बेला। अनि गाएर चाहिँ उसलाई पनि काँडले हानेर मारिदियो अरे। त्यो गीत त्यति बेला बनेको गीत रहेछ त्यो। अनि क्रिस्चियन भजनमा 1970मा चाहिँ त्यो भजनलाई चाहिँ इङ्ल्यान्डको एउटा मान्छेले चाहिँ उनीहरूको एउटा बुकमा छपाएको रहेछ इङ्ग्लिसमा। त्यहाँदेखि त्यो पछि चाहिँ नेपालीमा चाहिँ प्रख्यात भएर नेपालीहरूले त्यो गीतलाई गाउन थालेको रहेछ वास्तवमा। अनि धेरैचोटि हामीले गीतहरू गाउँदाखेरि हामीलाई त्यो कहानी थाहा हुँदैन, तर गीतमाथि पनि ठुल्ठुलो परीक्षाहरू मान्छेहरूले सहन गरेको हुन्छ, परीक्षाहरू ग्रहण गरेको हुन्छ। मान्छेले त्यो गीतलाई आफू बलिदान दिएर लेखेको गीतहरू हुन्छ। त्यसले त्यो गीत गाउँदै गर्दाखेरि आज परमेश्वर त्यो मान्छेको बलिदानलाई याद आउँछ। त्यो मान्छेको बलिदान मलाई त्यो पढेर साह्रै दुःख लाग्यो। अनि आज हामी गीत त गाइरहेका छौँ, जब जब बप्तिस्मा प्रोग्राम हुन्छ हामी त्यसरी नै गीत गाउँछौँ, अनि प्रोग्राम भयो मात्रै याद रहन्छ।
प्रोग्राम सकेपछि त्यो बलिदानलाई भुलिन्छौँ हामी। आमाको पछि, येशूको पछि, जवान भाइहरूले छिट्टो भुलिन्छ। येशूको पछि म हिँड्न लागे, आमाले मलाई बुबाले मलाई त्यागे पनि भन्दै गीत गाउँछ गाउँछ। बोयफ्रेन्ड पाएपछि त्यो आमा र बाउलाई त्यागेर प्रभुलाई पनि छोडेर सोच्दै, अनि हिजो गीत गाएको खोइ त, त्यो त आत्माको कुरा हो नि, शरीरले त अर्कै खोज्छ भन्छ, होइन र? सानो सानो परीक्षा पर्दाखेरि हामी परमेश्वरलाई गुमाइ पठाउँछौँ। सबै छोडेर पनि म प्रभु तपाईँलाई नै पछ्याउँछु भन्ने व्यक्तिहरू आज सानो सानो कुरा गुमाउँदाखेरि परमेश्वरलाई त छोडिदिनुहोस्, अघि छोडिसक्यो उसलाई त नाता सम्बन्धहरू पनि तोड्छ मान्छेहरूले। सानो सानो कुरा चित्त नबुझ्दाखेरि गुमाउने कुरा त परै जाओस्। मैले भनेको कुरा तपाईँलाई चित्त बुझेन भने पनि तपाईँले मण्डली छोडिदिनुहुन्छ आज, रिसले चर्च छोडिदिनु तपाईँले आज। त खोइ त बलिदान हाम्रो जीवनमा, खोइ त तपाईँ र म परीक्षामा विजय भएको तपाईँ र म। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो परीक्षामा विजय हुनु भनेदेखि चाहिँ उहाँको इच्छा अनुसार हिँड्नुपर्छ तपाईँ र म। उहाँको इच्छामा तब हामी स्वर्गमा बस्ने परमेश्वरको इच्छा पुरा गर्नु भने परमेश्वर त्यही कारणले गर्दा हामीलाई प्रार्थना गर्दा परमेश्वरले सिकाउनु भयो नि। प्रार्थना गर्दा के परमेश्वरले थुप्रै कुरा भन्नुभयो र दुई तिनवटा कुरा मात्रै। पहिलो कुरा परमेश्वरले भन्नुभयो, स्वर्गमा बस्नुहुने पिता तपाईँको के होस्,
पवित्र गरियोस्, तपाईँको नाम पवित्र,
तपाईँको नाम पवित्र होस्, त्यसको मुनि तपाईँको राज्य आओस्, अनि मुनि
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्।
हामी दिनदिनै हामी गीत गाउँछौँ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै मेरो जीवनमा पुरा होस् भनेर गीत त गाउँछौँ। तर त्यो डैरो काटेपछि के गर्छौँ? परमेश्वरको इच्छा होइन, आफ्नै इच्छामा हामी हिँड्छौँ। त्यहाँबाट परीक्षामा पर्छौँ हामी। आफ्नो इच्छामा जब हामी हिँड्न थाल्छौँ नि, परीक्षामा तब हामी पर्छौँ। नत्र भने मान्छेको जीवनमा नि के छैन, लाउनु र खानु मात्रै हो। तपाईँले राम्रो लाउनु नराम्रो लाउनु, मान्छेले जसो तपाईँलाई कम्फर्टेबल लुगा लाउनुपर्छ। मान्छेले राम्रो भन्नुहोस् भनेर कसले टाइट न टाइट जिन्स लगाएर पटक पटक भएर हिँडिरहेको हुन्छ। एकजना अस्ति मैले एउटा किताब पढ्दै थिएँ, फ्यासनको लागि एकजनाले यति टाइट जिन्स लगाएछ अरे, अनि एउटा पार्टीमा गएको रहेछ, अनि यति साह्रो जिन्स टाइट भयो अरे, उसले खाना खायो त्यहाँनिर होइन, अनि यति साह्रो टाइट भयो, उकुस उकुस भएर त्यहीँ मऱ्यो अरे। त्यो फ्यासनले गर्दाखेरि हेर्नुहोस् त, यति साह्रो त्यो फ्यासन। आज मान्छेहरूलाई तपाईँलाई याद छ, क्विक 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 गरेर हिँड्नु मन लाग्छ, यत्रो यत्रो बनाएर यहाँनिर कम्मर चाहिँ सानो बनाएर। साँच्चै हो, यो सबै कुराहरूले के देख्छ भन्दाखेरि चाहिँ हामीहरूको इच्छा चाहिँ संसारपट्टि खिचिँदै गएको छ। आज दाजुभाइहरू कम्फर्टेबल लुगा लाउँदैन, टाइट न टाइट, यत्रो बडी देखाउनु लागि टिक्कै परेको टी सर्ट लाउँछ, टिक्कै परेको टी सर्ट लाउँछ। राम्रो देख्यो भनेर आफूलाई सोच्छ होला, होला दुई चारजनाले राम्रो देख्यो भन्दैला, बडी राम्रो रहेछ भन्दैला, तर परमेश्वरको नजरमा परमेश्वरले त कस्तो चाहनुहुन्छ? कम्फर्टेबल चाहनुहुन्छ। खुल्ला लगाउनुहोस्, लुगाहरू जिउ छुप्नु लगाउनुहोस्, परमेश्वरले त्यो मन पराउनुहुन्छ। कति चाहिँ यस्तो हुन्छ, चर्चमा त हो ए परमेश्वरसँग जाँदाखेरि धोत्रै पुत्रो भएर जानुपर्छ, राम्रो लुगा देख्यो भने त फेरि परमेश्वरले केही पनि दिनुहुन्न भन्छ अरे कति मान्छेले चाहिँ। अनि चर्चमा आउँदा चाहिँ कपाल पनि नकोरे, आइरन पनि नगरे, अनि बाहिर निक्लिँदा त्यस्तो मान्छेलाई हेर्नुहोस् त, आम्मामामामा। नेपालमा हामी एउटा चर्चमा गएको थियौँ, चर्चमा भित्र बसिरहेको छ कचाक कुचुक करोडपतिहरू मान्छेहरू। यसो घरमा जाँदाखेरि घर त यस्तो दामी दामी छ, तर लुगा हेरेको त काचा कुचुक आइरन पनि नगरेको कटनको कुर्ता लगाएर चर्चमा आएको छ। अनि एकछिनपछि घरमा पुग्यौँ, ल घुम्न जाउँ न भनेर घुम्न जाँदा त आम्मामा लुगा त ओहो प्रभु, लाखौँ रुपियाँको लुगा लगाएर घुम्नु गएको छ। तर परमेश्वर घरमा जाँदाखेरि चाहिँ कटनको लुगा कस्तो सानै लगाएर गएको छ, सिम्पल भएर जानुपर्छ अरे चर्चमा। होइन प्रिय भाइ बहिनीहरू, परमेश्वरको भवनमा आउँदाखेरि नि तयारी भएर आउनुहोस्। सुट र टाई लगाएर, हामी त गर्मी छ सक्दैन लाउनलाई, सुट र टाई लगाएर आउनुहोस्, राम्रो लुगा लगाएर आउनुहोस्। कसलाई भेट्न आएको तपाईँ र म? दुलहालाई भेट्न आएको हो। हाम्रो दुलहा त हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ, उहाँलाई भेट्न आएको हो। सबैभन्दा राम्रो लुगा लाउनुहोस् चर्चमा आउँदाखेरि, प्रार्थना गर्न आउँदाखेरि सबैभन्दा राम्रो लुगा लगाउनुहोस्। एकजना पास्टर थियो, त्यसपछि म 1999मा म उहाँसँग सेवाइ गर्थेँ, तेलुगु पास्टर। अनि त्यति बेला मलाई 1000 स्यालेरी मिल्थ्यो, त्यो पनि टाइट काटेर 900 रुपियाँ स्यालेरी दिन्थ्यो। अनि सेवाइ गर्दै गर्दाखेरि त्यो पास्टर जहिले पनि चड्डी र बनियान पनि लगाएको हुन्थेन, माथि खुल्दै अनि चड्डी मात्रै लगाएर बसिरहेको हुन्थ्यो। पास्टर बाबु प्रार्थना गरिदिनुहोस् भने त्यत्तिकै टाउकोमा हात राखेर प्रार्थना गरिदिन्थ्यो क्या। मलाई त रिस उठ्थ्यो साह्रै, अनि रिस उठ्थ्यो। अनि मैले एक दिन प्रश्न गरेँ, पास्टर बाबु यसरी तपाईँ नाङ्गै प्रार्थना गर्नुहुन्छ, यो त राम्रो होला परमेश्वर नजरमा? अनि उसले मलाई एउटा कुरा के भने, परमेश्वरले संसारमा पठाउँदाखेरि लुगा लगाएर पठाएको थियो र मलाई, म त नाङ्गै आएको नाङ्गै जानुपर्छ, परमेश्वरले म जस्तो छु त्यस्तै परमेश्वरले मलाई मन पराउनुहुन्छ भन्ने अवस्थामा। अनि फेरि अर्को एउटा मान्छे चाहिँ जहिले पनि टाइरो सुट लाएर बस्ने, फेरि गरम होस् ठन्डा होस्। त्यो पास्टरलाई पनि मैले प्रश्न गरेँ, तपाईँ जहिले पनि सुट लाउनुहुन्छ, तर पास्टरले त मलाई यस्तो भन्यो। अनि उसले भन्दाखेरि त्यो जन्मेर त्यो मान्छे त्यत्रै बामे सर्दै हिँड्छ अहिले पनि भने मलाई उसले, ऊ बामे सर्दै हिँड्छ अहिले पनि होइन, त कारमा हिँड्छ, टाटा स्कोर्पियो थियो स्कोर्पियोमा हिँड्छ। अनि ऊ जीवनसँग बढ्दै गएको छ भने उसको रहनसहन पनि बदलिनुपर्छ। परमेश्वरले भन्नुभएको सिँगार मान्छेको जीवनमा हुनुपर्छ। हामी परमेश्वरको घरमा जाँदाखेरि जति राम्रो कपडा छ तपाईँसँग लगाएर आउनुहोस्, किनभने मैले चाहिँ मेरो कसलाई भेट्नु गएको, मेरो दुलाहालाई भेट्नु गएको। तपाईँले दुलाहाको बारेमा पढ्नुभयो भने नि श्रेष्ठ गीतको पुस्तकलाई पढ्नुहोस्। ओहो, कति चाहतको कुरा त लेखेको छ नि। त्यो फेरि छाडा होइन है, तपाईँले भन्नु होला फेरि श्रेष्ठ गीत त छाडा पुस्तकले नभन्नुहोस्। त्यो म र मेरो श्रीमतीले र मेरो श्रीमानको लागि कति प्रेम भन्ने कुरा त्यहाँ लेखेको। हामी चाहिँ दुलहीहरू हो, वचनले भन्छ तपाईँ र म चाहिँ संसारमा परमेश्वर तपाईँहरू दुलहीको लागि तयार हुन पठाउनु भएको छ। अनि त्यो दुलहीले चाहिँ दुलहालाई इन्तजार गर्दाखेरि चाहिँ कति साह्रो चाहिँ तपाईँ र म चाहिँ दिवाना भएर पर्खिनुपर्छ भन्ने कुरा श्रेष्ठ गीतमा लेखेको छ। पढ्नुहोस्, बुझेन भने सोध्नुहोस्, यस्तो मिठो कुरा लेखेको छ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि तपाईँ र म दुलहा हो र तपाईँ र म चाहिँ कस्तो भएर आउने चर्चमा आउँदाखेरि, वचनको टपिक होइन यो, तपाईँलाई सल्लाह मात्रै दिएको मैले। कस्तो भएर आउने अर्को हप्ता दिन आउँदाखेरि चिटिक्कै भएर राम्रो भएर आउने, बुझ्दै हुनुहुन्छ नि? कपाल कोर्ने
फाटेको जिन्स लाएर आउनु त्यतिखेर।
होइन। अब जस्तो अहिले हाम्रो त म त प्रायःले लाउँदैन, अब घुँडा फाटेको प्यान्टहरू मसँग पनि थियो एक समयमा। अनि म चाहिँ एकजनाले किनिदिएको थियो, अब लाउनै पऱ्यो भनेर लगाएँ। गोजी पनि 4-5 वटा थिएँ, झन्डै 7वटा जस्तो गोजी थियो होला, किनिदिएको थियो, अलिअलि फाटेको पनि थिएँ।